दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 27 गते, आज शुक्रबार, आज अप्रेल 10 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशलाई भड्कालोमा हाल्ने नेताहरू भट्टाभट पक्रिन थालेका छन्। कुन कुन नेताको लाइन लाग्दैछ त अब यसबारे महत्त्वपूर्ण जानकारी। सुन तस्करीमा कुन कुन पूर्व नेताहरू पक्राउ पर्दैछन् यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमाले किन ध्वस्त हुँदैछ, किन बादल विवादित बन्दैछन् त यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि विवादित बनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको निकै कडा एक्सन, राष्ट्रिय स्वतन्त्र पार्टीको एक्सनले राजनीतिक तहमा नै हलचल आएको छ, यसबारे विशेष रिपोर्ट छ। देशमा हत्या, हिंसा, जघन्य अपराधहरू कसरी घट्दै गएका छन्, बिचौलिया मुक्त देश कसरी बन्दैछ, भ्रष्टाचार के नेपालमा बालेन सरकारले अन्त्य गर्दैछ त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई शक्ति केन्द्रका कारण उपसभामुखमा राप्रपालाई झड्का, श्रीमती मोहले मन्त्री पद चैट, अर्को मन्त्रीको पनि धरापमा पद, एकै प्रकरणमा दुई कदम, श्रम मन्त्री पदमुक्त हुँदा स्वास्थ्य मन्त्रीलाई चेतावनी, उपसभामुखमा उम्मेदवारी दिएकोमा असन्तुष्टि जनाउँदै राप्रपा कोशी प्रवक्ताले गरे छाडे पार्टी। उपसभामुख प्रकरणमा बालेन्द्र शाह हाबी हुँदा फेरि निरीह देखिए रवि लामिछाने। पेट्रोलियम पदार्थसँगै खाना पकाउने ग्यासको मूल्य पनि बढ्यो, कति भयो त यसबारे महत्त्वपूर्ण जानकारी। चक्कु प्रहार काण्डमा छिनभरमै दुईजना जवान छोरा गुमाएका देवकुमारको बिलौन, अब श्रीमती र म मात्रै जीवित रह्यो। नागढुङ्गा सुरुङ खण्ड सञ्चालनको अन्तिम तयारी, तोकियो प्रवेश शुल्क कति लाग्दछ त यसबारे पनि विशेष रिपोर्ट। सुन तस्करी प्रकरण विरुद्ध अख्तियार आक्रामक, तस्करीको आरोपमा पूर्व सभामुखको भन्सारका अधिकारी सहित अधिकृत सहित 28 जना विरुद्ध मुद्दा दायर। राप्रपालाई उपसभामुख दिन प्रधानमन्त्री बालेन्द्र शाह नमानेपछि रविको वचन खेर गयो। प्रधानमन्त्री बालेन्द्र शाहले आफूसँगै राखे श्रम मन्त्रालय। सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादव विरुद्ध पक्राउ पुर्जी जारी। स्थानीय तहले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा सभामुख अर्यालको जोड। सुशासन के हो सोच्नुपर्ने बेला भएको भन्दै जुनु श्रेष्ठको भनाई। फ्रान्सेली राजदूतले प्रधानमन्त्री बालेनलाई भेटेर दिन राष्ट्रपति म्याक्रोनको सन्देश। राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नेपाल ए क्रिकेट टोलीले 3 देशसँग खेल्ने खेल सार्वजनिक, कस कससँग खेल्दैछ त्यसबारे पनि विशेष रिपोर्ट छ। नयाँ शैक्षिक सत्रको भर्ना वैशाख 15 गतेदेखि सुरु गर्ने शिक्षा मन्त्रालयको निर्देशन। बालेन्द्र शाह बालेनको निष्कर्ष, रासपा दुश्मन पार्टी हार्दा ओलीलाई कैद। नेपाली सेनाका नयाँ अधिकृतलाई राष्ट्रिय सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। र दर्शक महानुभावहरू, सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा बाबु छोरासहित 29 जना विरुद्ध भ्रष्टाचार मुद्दा। एन प्याप्सनले भन्यो 2 गतेदेखि नयाँ भर्ना खोल्नु, 15 गतेदेखि पठन पाठन गराउनु। सरकारलाई काङ्ग्रेस एमालेका सांसदले भने गैर कानुनी गतिविधि नगर्नु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। बर्खास्त भएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहकी श्रीमती जुनु श्रेष्ठले सरकारको निर्णयप्रति आपत्ति जनाएकी छिन्। उनले आफूलाई नसोधी नै बर्खास्त गर्नु सुशासनको पक्ष नरहेको टिप्पणी गरेकी छिन्। उनले आफ्नो योग्यताका बारेमा थाहा नभएर पनि यस्तो निर्णय भएको हुन सक्ने भन्दै झन्डै 7 मिनट लामो आफ्नो धारणा भिडियो मार्फत राखेकी छिन्। कुनै सोधखोज बिनै कारवाही गरिनु नै सुशासन हो भने सुशासन भनेको के हो सोच्ने बेला भएको छ भन्दै उनले आफ्नो धारणा राखेकी छिन्। उनले सार्वजनिक गरेको भिडियोमा जुनुले राखेको धारणा यस्तो रहेको छ। हालै आइरहेको स्वास्थ्य बीमा बोर्डमा मेरो पुनर्नियुक्तिको कुरा बारेमा प्रष्ट रूपमा आफ्नो कुरा राख्न चाहन्छु। यहाँ र मेरा पृष्ठभूमि थाहा नभएका पनि नानाथरी कुरा उठिरहेका हुन सक्छन् भनेर लागेर म त्यसबारे पनि केही भन्न चाहन्छु, उनले बताएकी थिइन्। दर्शक महानुभावहरू, यसरी सुशासन के हो भन्ने उनले प्रश्न उठाएकी छिन्। यता दर्शक महानुभावहरू, श्रीमती मोहले मन्त्री पद चयन भएको छ, अर्को मन्त्रीको पद पनि धरापमा रहेको छ। यसअघि शपथ ग्रहण गरेको 13 दिन पनि पुग्न नपाउँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह मन्त्री निवासबाट बाहिरिन बाध्य भएका छन्। गत चैत्र 4 र 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई राइट टु रिकल अर्थात् फिर्ता बोलाउन पाउने अधिकारबारे सचेत गराएका थिए। सुशासनको अर्को नारा लगाउँदै, चर्को नारा लगाउँदै सिंहदरबार छिरेका शाह आफ्नै पार्टीको राइट टु रिकलको डन्डा बज्रिने पहिलो अभागी पात्र बनेका छन्। शाहको पृष्ठभूमि पहिलेदेखि नै विवादास्पद त थियो नै, तर पछिल्लो समय उनले देखाएको श्रीमती मोह नै उनको पद मुक्तिको मुख्य कारण बनेको छ। पार्टी सभापति रवि लामिछानेको लिखित सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदमुक्त गरेसँगै उनको मन्त्री पदको हनिमुन पिरियड नपुग्दै लज्जास्पद विदाई भएको छ। श्रीमतीलाई सरकारी निकायमा भर्ती गर्ने र पदीय मर्यादा भुल्ने उनको हरकतले अन्तत उनलाई मन्त्री निवासबाट सडकमै पुर्याइदिएको छ। यसैबीच यता उपसभामुख प्रकरणमा बालेन्द्र शाह हावी हुँदा फेरि रवि लामिछाने निरीह देखिएको बताइएको छ। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दर्ता गराउने दर्शक महानुभावहरू हिजो अन्तिम दिन रहेको थियो। उम्मेदवारी दर्ता गराउने क्रममा बिहिबार सांसद सचिवालय परिसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाही निराश देखिएका हुन्। पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर उपसभामुखमा समर्थन जुट्ने कुराले ढुक्क उनी अन्तिम समयमा जिल्ला बन्न पुगेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि यसअघि उपसभामुखमा खुशबु अलीको चर्चा थियो, तर राप्रपाले अन्तिम समयमा नेता बुद्धिमान तामाङकी पत्नी सरस्वती लामालाई अगाडि सार्यो। तर मुस्किल कस्तो भयो भने राप्रपाले अन्य कुनै पनि दलको साथ पाउन सकेन। रवि लामिछानेसँग भेटेरै पनि सांसद संवाद गरेका उनी उपसभामुख पद मिल्नेमा आफू ढुक्क थिए। बिहिबार पनि उपसभामुखमा समर्थन रहेको बताउँदै रवि लामिछानेले फोन गरेपछि मात्रै सांसद लामाले उम्मेदवारी दिएको उनले जिकिर गरेका हुन्। सबै कुरा गरेर नै उम्मेदवारी दर्ता गराएको हो। रविजीले भोलि अरू कुरा जे हुन्छ हुन्छ, उम्मेदवार दिनुस् भन्नुभयो। उनले भने उहाँहरूले राजनीति गर्नुहुन्छ भने ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले फोन गरेकाले उम्मेद्वार दिएको हो, उनले बताएका छन्। उनले आफूलाई धोका भएको सङ्केत गर्दै बाँकी कुराको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको बताएका छन्। स्वयं पार्टी सभापतिले फोन गरेपछि उम्मेदवारी दिएका हो, अब बाँकी कुरा उहाँले के गर्नुहुन्छ त्यो हेरौला। रविजीले किन निर्णय फेर्नुभयो त्यो उहाँको कुरा भएको उनले बताएका छन्। यसअघि नै सभामुख डीपी अर्याललाई चयन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखबारे निर्णय लिन सकिरहेको थिएन। यस्तोमा रवि लामिछानेले राप्रपालाई उक्त पद दिने वचन गरेका थिए। उता प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाहले भने हर्कलाई। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कोशी प्रदेश कार्य समिति प्रवक्ता विजय कुमार राउतले पार्टीको पछिल्लो निर्णय र कार्यदिशाप्रति असन्तुष्ट जनाउँदै पदबाट राजीनामा दिएका छन्। प्रवक्ता राउतले पार्टीको साधारण सदस्य सहित सम्पूर्ण जिम्मेवारीबाट अलग भएको घोषणा गरेका छन्। उनले विशेष गरी उपसभामुख पदमा उम्मेदवारी दिने पार्टीको निर्णयप्रति गम्भीर आपत्ति जनाएका छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै राउतले पार्टी आफ्ना मौलिक एजेन्डाहरू संवैधानिक राजसंस्था, हिन्दू अधिराज्य र सुशासनबाट विमुख हुँदै गएको आरोप लगाएका छन्। विज्ञप्तिमा पार्टीको पछिल्लो निर्णयले वैचारिक धरातल कमजोर बनाएको, उपसभामुख उम्मेदवारीले राष्ट्रिय राजनीतिमा स्थिरता ल्याउनुको साटो थप अन्यल सिर्जना गर्ने दावी गरिएको छ। दर्शकबिन, यसैबीच नेपाल आयल निगमले बिहिबार रातिदेखि पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 17 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 25 रुपियाँ मूल्य बढाएको हो।
पश्चिम एसिया अशान्तिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि र सङ्कटको प्रभाव नेपाली भन्सारसम्म नै देखिएको हो। यसपटक निगमले खाना पकाउने ग्यासको पनि मूल्य वृद्धि गरेको छ। यस अनुसार प्रति सिलिन्डर 100 रुपियाँ बढेको छ। त्यसैगरी हवाई इन्धन आन्तरिकतर्फ 600 रुपियाँले बढेको छ। यो सँगै पेट्रोल प्रति लिटर 219 रुपियाँ, डिजेल मट्टीतेल 207 रुपियाँ भएको छ। एलपी ग्यासको एक 14.2 किलोको 2010 रुपियाँ र 7.1 किलोको 1005 रुपियाँ पुगेको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फको 275 रुपियाँ प्रति लिटर कायम गरिएको निगमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय सभाका सांसदहरूले सरकारलाई गैरकानुनी गतिविधि नगर्न चेतावनी दिएका छन्। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले सरकारलाई सही बाटोमा तथा गैरकानुनी गतिविधि नहिँड्नु भनेका हुन्। राष्ट्रिय सभाका नेपाली काङ्ग्रेस सांसद ललित जङ शाही, नेकपा एमालेका सांसद सोनम गलजेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैरकानुनी काम गरेको भन्दै सरकारको आलोचना गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद शेर्पाले बिना प्रमाण थुनचेक गर्ने लगायतका गैरकानुनी काम नगर्न सरकारलाई दबाब दिएका छन्। लोकप्रियता बादमा हैसियत सरकारले जथाभावी काम गर्न नहुने उनको भनाइरहेको थियो। सांसद शेर्पाले भने अहिले जुन पपुलिस्टको आधारमा सरकार गएको छ, मान्छेलाई थुन्ने, भ्रष्टाचारको मुद्दा लगाउने जुन काम भइराखेको छ, प्रमाण छ कि छैन थाहा छैन। जनता जसरी खुसी हुन्छ सरकारले त्यसरी काम गर्ने रहेछ। अहिले त फेसबुकको जमाना छ, फलानालाई थुनियो भनेपछि जनता खुसी हुने देखियो, फलानाको घर भत्काइयो भने पनि खुसी हुने देखियो, फलानाको ठाउँमा डोजर लगायो भने पनि जनता खुसी हुने गर्यो। त्यो नै गैरकानुनी छ कि कानुनी छ कि जनताले नखोज्ने रहेछन्, उनले बताए। काङ्ग्रेस सांसद शाहले अल्पत्र अवस्थामा रहेका राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउन सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। दर्शकवृन्द, यसैबीच यता सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा बाबु छोरासहित 29 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सुन तस्करीमा सघाएका भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल सहित 29 जनामाथि भ्रष्टाचार मुद्दा चलाएको छ। अख्तियार प्रमुख भन्सार प्रशासन अरुण पोखरेल, भन्सार प्रमुख भन्सार अधिकृत मुक्ति प्रसाद श्रेष्ठ, अम्बिका प्रसाद खनाल, भन्सार अधिकृत रमेश कुमार खतिवडा, भन्सार अधिकृत शुभेन्द्र श्रेष्ठ, नासुहरू सुवर्ण प्रभा केसी लगायतका रहेको जानकारी प्राप्त भएको छ। अख्तियारले महरासहित उनको छोरा राहुल, निर्मल कुमार विक, लोकेन्द्र कुमार पौडेल लगायत दर्जनौ रहेका छन्। दर्शक महानुभावहरू, सरकारले भट्टाभट भ्रष्टाचारीहरू छोप्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सुन तस्करीमा सघाएर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल सहित 29 जनामाथि भ्रष्टाचारको मुद्दा चलाएको छ। दर्शकबिन, यसैबीच यता नेपाली सेनाका नयाँ अधिकृतहरूलाई राष्ट्र सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन्द्र शाहले आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाली सेनाका नयाँ अधिकृतहरूलाई कर्तव्यनिष्ठ, अनुशासित र जिम्मेवार भएर राष्ट्र सेवामा समर्पित हुन आग्रह गरेका छन्। भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा हिजो आयोजित अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कवाज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले करिब 36 महिनाको कठिन प्रशिक्षण सफलतापूर्वक पूरा गरी अधिकृत पद प्राप्त गर्न सफल क्याडेटहरूलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले मातृभूमि र जनताप्रति पूर्ण समर्पित भएर आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्दै सैनिक आचरण, चेन अफ कमान्ड र अनुशासनको दायराभित्र रही सदैव आफ्नो कर्तव्यप्रति सजग रहनुपर्नेमा जोड दिएका छन्। फरक सामाजिक पृष्ठभूमिका जवानहरूको नेतृत्व गर्दै एकीकृत र सक्षम टोली निर्माण गर्न नवनियुक्त अधिकृतहरूलाई सफल हुने उनले विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, बादलको निष्कर्ष, राष्ट्रिय स्वतन्त्र पार्टी दुश्मन।
पार्टी हार्दा केपी शर्मा ओलीलाई कैद गराइएको आरोप लगाएका छन्। कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिले नेकपा एमाले यति बेला थप तरङ्गित बनेको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले दिएको अभिव्यक्तिले नेकपा एमाले र समग्र राजनीतिक नै तरङ्गित बनेको थियो। तर बादलले फेरि बुधबार पोखरामा आयोजित सभालाई सम्बोधन गर्दै दिएको अभिव्यक्तिले एमाले थप तरङ्गित बनेको हो। बादलको अभिव्यक्तिलाई नै लिएर गत साता एमाले आकस्मिक सचिवालय बैठक बोलाएर उक्त अभिव्यक्ति सच्याउने निर्णय गरेको थियो। एमालेको सचिवालय बैठकले बादलले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको जितमा नेपाली सेना, कर्मचारी तन्त्र, एनजिओ लगायत निर्णायक रहेको भनेर टिप्पणी गरेको विषय एमालेको नीति विपरीत भएको भनेर सोचाएको थियो। तर बादलले भने अझैसम्म यो विषयलाई स्वीकार गरेको देखिँदैन, किनकि बादलले फेरि पार्टी अध्यक्ष केपी ओली र काङ्ग्रेसका नेता रमेश लेखकको पक्राउको विषय उठाउँदै रासपा नै एमालेको प्रमुख दुश्मन भएको व्याख्या गरेका छन्। उनले सार्वजनिक सम्बोधनमै प्रश्न भनेका छन्, हाम्रो दुश्मनहरूले समाजवादी परिवर्तनका नायक केपी शर्मा ओली र लोकतान्त्रिक पार्टीका नेता रमेश लेखकलाई कैद गरे। उनको यो अभिव्यक्ति रासपा नेतृत्वको सरकार र उसको नीति लक्षित आएको प्रश्न छ। संसदमा एमालेको तर्फबाट सुरुका दिन बोल्दै नै बादलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फरक भाषाबाट यही शत्रुता र अवैधानिक जितको आरोप लगाउन खोजेका थिए। तर एमालेका अन्य नेताहरूले भने यसलाई अस्वीकार गर्दै बादलको अभिव्यक्ति एमालेको नीति र सिद्धान्त विपरीत भनेका छन्। यद्यपि बादलले पार्टीको निर्णयभन्दा परै गएर केही फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारलाई स्पष्ट रूपमै पार्टीको दुश्मनको संज्ञा दिएका छन्। बादलको यो टिप्पणीले सांसदमा सम्बोधन पनि नेकपा एमालेकै नीति भएको प्रश्न पार्न खोजेको छ। विवादमै एमाले रुमालिएको छ। दर्शकबिन, यसैबीच यता नयाँ शैक्षिक सत्रको भर्ना वैशाख 15 गतेदेखि सुरु गर्ने शिक्षा मन्त्रालयले निर्णय गरेको छ। नेपाल सरकारले नयाँ शैक्षिक सत्र 2083 वैशाख 15 गते र पढाइ 21 गतेदेखि सुरु गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयको निर्देशन अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो तिमी भक्तपुरले बिहिबार एक पत्र जारी गर्दै उक्त निर्णय कार्यान्वयन गर्न सबै स्थानीय तह र विद्यालयहरूलाई निर्देशन दिएको हो। मन्त्री परिषदको चैत 22 गतेको निर्णय अनुसार शैक्षिक सत्र परिवर्तनसँगै शैक्षिक कार्यक्रमहरू पनि पुनः संरचना गर्नुपर्ने भएको छ। साथै अबदेखि सम्पूर्ण शैक्षिक संस्थानमा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा हुने व्यवस्था लागू गरिएको छ। यता भने दर्शक महानुभावहरू, एन प्याप्सनले 2 गतेदेखि नयाँ भर्ना खोल्नु, 15 गतेदेखि पठन पाठन गराउनु भनेर निर्देशन दिएको खबर बाहिरिएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एन प्याप्सनले भर्ना शुल्क नयाँ भर्ना हुन आउने विद्यार्थीहरूबाट एक पटक मात्र लिन विद्यालयहरूलाई निर्देशन समेत दिएको छ। दर्शकबिन, यसैबीच नेपाल ए क्रिकेट टोलीले 3 देशसँग खेल खेल्ने तालिका सार्वजनिक भएको छ। नेपाल ए क्रिकेट टोलीले 3 देशसँग खेल्ने एक दिवसीय खेलको खेल तालिका नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार सार्वजनिक गरेको छ। उक्त विज्ञप्ति मार्फत सार्वजनिक उक्त तालिका अनुसार नेपालले ओमन, स्कटल्यान्ड र अमेरिकासँग समान 2-2 खेल खेल्नेछ। यही अप्रिल 22 देखि आगामी मे 11 तारिकसम्म सञ्चालन हुने उक्त खेल माथिल्लो मूलपानी क्रिकेट मैदानमा हुने जनाइएको छ। क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल एले पहिलो खेलमा ओमनसँग खेल्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएका छन्। रामचन्द्र पौडेलले आज संघीय संसदको दुवै सदनलाई संयुक्त बैठक सम्बोधन गर्ने भएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता सचिव एकराम गिरीले दिउँसो 3 बजे बस्ने संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा संयुक्त बैठकलाई सम्बोधन गर्न लागेका हुन्। संविधानको धारा 95मा राष्ट्रपतिको सम्बोधन सम्बन्धी व्यवस्था छ। त्यो धारामा राष्ट्रपतिबाट सम्बोधन शीर्षकमा लेखिएको छ, राष्ट्रपतिले संघीय संसदको कुनै पनि कुनै सदनको बैठक वा दुवै संसदको सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्ने प्रचलन रहेको छ। दर्शकबिन, यसैबीच यता सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादव विरुद्ध पक्राउ पर्ची जारी भएको छ। नगरपालिका कार्यालय सहयोगीलाई कुटपिट गरेको घटनामा उनी विरुद्ध पक्राउ पर्ची जारी भएको हो। पछिल्लो समय दर्शक महानुभावहरू, हत्या, हिंसा, जघन्य अपराधहरू जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। उता छिनभरमै दुई जवान छोरा गुमाएका देवकुमारले बिलौना गरेका छन्। काठमाडौँमा छुरी हानेर दुई भाइलाई एकैपटक हत्या गरिएको छ भने अब श्रीमती र म मात्रै जीवित रह्यौँ भनेर उनका बाबाले बताएका छन्। दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थको मूल्य बढेको छ, यसबारे प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री बालेन्द्र शाहले आफूसँगै श्रम मन्त्रालय पनि राखेका छन्, यसबारे पनि प्रतिक्रिया दिनुहोला। सुशासन के हो सोच्नुपर्ने बेला भयो भन्दै श्रम मन्त्री कि श्रीमती, पूर्व श्रम मन्त्रीकी श्रीमती जुनु श्रेष्ठले बताएका छन्। आफ्नो मनमा लागेको यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुश्मन सोचेको बारे पनि आफ्नो मनमा के लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। सुन तस्करी प्रकरणमा पछि अब के प्रकरण होला? दर्शक महानुभावहरू, पक्राउ पर्ने नेताहरू, भ्रष्ट नेताहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निर्णयमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बिहिबार पदमुक्त गरेका छन्। पार्टीको सिफारिसका आधारमा प्रधानमन्त्रीले शाहलाई मन्त्री पदबाट हटाउने निर्णय गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मन्त्री शाहले पदीय मर्यादाको दुरुपयोग गरेको आरोप लगाउँदै उनलाई जिम्मेवारीबाट फिर्ता बोलाउन प्रधानमन्त्री समक्ष पत्र पठाएका थिए। उक्त सिफारिसपछि प्रधानमन्त्री बालेन्द्र शाहले शाहलाई पदमुक्त गर्ने निर्णय गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री शाहको गतिविधिले पार्टीको छवि र मर्यादामा असर पर्ने निष्कर्ष निकाल्दै कारबाहीको सिफारिस गरेको जनाएको छ। यस घटनापछि सरकारभित्र पदीय आचरण र जवाबदेहिताका विषयमा थप चर्चा सुरु भएको छ। दर्शक महानुभावहरू, यो सँगै यता प्रधानमन्त्री बालेन्द्र शाहले स्वास्थ्य मन्त्री निशा महतोलाई पनि सचेत गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उनीप्रति असन्तुष्ट रहेको जानकारी प्राप्त भएको छ। सभापति रवि लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतोको कार्य सम्पादनप्रति असन्तुष्टि जनाएको खबरहरू बाहिरिएको छ। यो सँगै मन्त्री महतोले आफ्नो जिम्मेवारीप्रति गम्भीरता नदेखाएको भन्दै सभापति रवि लामिछानेले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री सचिवालयका अनुसार सभापति रवि लामिछानेले मन्त्री महतोलाई सचेत गराउन प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सिफारिस नै गरेका छन्। यसैबीच रवि लामिछानेको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले महतोलाई सचेत गराइसकेको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। स्वास्थ्य बीमा बोर्डमा श्रम मन्त्री दीपकुमार शाहकै पत्नीलाई निष्क्रिय भइसकेको सदस्य पद सक्रिय बनाउने प्रयास गरेपछि सभापति रवि लामिछाने असन्तुष्ट भएको जनाइएको छ। सोही विवादमा मुछिएपछि रवि लामिछानेले श्रम मन्त्री शाहलाई फिर्ता बोलाउन सिफारिस नै गरेका थिए। यसैबीच सभापति लामिछानेको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले श्रम मन्त्रीलाई पदमुक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाको उपसभामुखका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सरस्वती लामा र श्रम सांस्कृतिक पार्टीबाट रुबी कुमारी ठाकुरको उम्मेदवारी दर्ता भएको छ। लामाको प्रस्तावकमा ज्ञानबहादुर साई तथा समर्थकमा ताहिर अली भाट, खुशबु ओली र भरत गिरी रहेको छ भने ठाकुरको प्रस्तावमा आरएन राई तथा समर्थकमा अमरेश कुमार चौधरी र अम्बिका देवी सङ्ग्रौला रहेको सङ्घीय सचिवालयले जनाएको छ। सचिवालयको कार्यतरिका अनुसार आज बिहान 11 बजेदेखि 2 बजेसम्म सभामा कुनै सदस्यलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रतिनिधि सभा नियमावली 2079को नियम 8 को उपनियम 2 बमोजिमको प्रस्तावको सूचना दर्ता गर्न समय निर्धारण गरिएको थियो। दर्ता भएका उम्मेद्वारहरूको सूचनालाई दर्ता गर्ने क्रम अनुसार सूची प्रकाशन गर्न 2:30 बजेसम्मको समय तोकिएको थियो। दर्शक महानुभावहरू, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम सांस्कृतिक पार्टीलाई समर्थन गर्ने जनाएको छ। यता भने दर्शक महानुभावहरू, राप्रपाले दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समर्थन गरेको भन्दै आफूले उम्मेदवारी दिएको बताएको छ। प्रतिनिधि सभाको उपसभामुखमा श्रम सांस्कृतिक पार्टीबाट रुबी कुमारीले उम्मेदवारी दर्ता गराएकी छिन् भने कुमारीलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल नेकपा एमाले समेत समर्थन गर्ने जनाइएको थियो। यद्यपि पछिल्लो समय सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि उनीलाई समर्थन गर्ने निर्णय गरेपछि यति बेला राप्रपा एक्लिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 13 दिनको हिरासतपछि रिहाई भएका छन्। रिहाई भएपछि केपी शर्मा ओलीले मलाई गैरकानुनी रूपमा नियन्त्रणमा गरियो, मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहाई भएको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आफू विरुद्ध मुद्दा चलाउने पर्याप्त आधार र प्रमाण नभेटेपछि अन्तत रिहाई भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत केपी ओलीले भने उनले आफूलाई पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखिएको दावी गरेका छन्। उनले भनेका छन्, सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत म रिहा भएको छु। ओलीले भने, मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीभाइ तथा दिदीबहिनीहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुनी व्यवसायी मित्रहरू, न्यायकर्मीहरू, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल तथा नेताहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्पत्ति सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु, केपी शर्मा ओलीले बताएका छन्। प्रहरी नियन्त्रणमा रहँदा आफूप्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र स्वास्थ्य उपचारमा तत्कालीन तल्लीन त्रिवि शिक्षण अस्पताल परिवारप्रति पनि कृतज्ञता बताउँदै ओलीले अगाडि लेखेका छन्, मेरो रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको उपचार खर्च राज्यले बेहोर्नु पर्दछ। यसमा राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी गराउँदछु। प्रतिकूल स्वास्थ्य अवस्थाका कारण केही दिन अस्पतालमै रहेर उपचार गराउने जानकारी गराउँदै यस घडीमा सद्भाव र शुभेच्छुक प्रकट गर्नुहुने सबै पार्टी, समग्र नेता कार्यकर्ता एवं समस्त शुभचिन्तकमा हार्दिक आभार व्यक्त गर्दछु, केपी शर्मा ओलीले बताएका छन्।